तपाईहरुलाई स्वागत छ एउटा नयाँ भिडियोमा। आज हाम्रो नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 स्थित रहेको सहरी स्वास्थ्य केन्द्रका हाम्रो आदरणीय सर इन्चार्ज स्वास्थ्य संस्था प्रमुख सर हाम्रो आइतबारी चौधरी सरज्यूले आज हात्तीपाइले रोग विरुद्धको औषधि सेवन गर्दै हुनुहुन्छ र उहाँ औषधि सेवन गर्दै हुनुहुन्छ र औषधिको बारेमा र उहाँको छोटो मिठो परिचय अनि औषधि के हो, जनताले किन खानुपर्छ हैन, र के के फाइदा गर्छ भन्ने म उहाँसँग प्रश्न गर्न गइरहेछु र उहाँले औषधि पनि खानुहुन्छ। ल सर, नाम भन्नुहोस् हजुरको।
सम्पूर्णलाई नमस्ते, म आइतबारी चौधरी अहिले चाहिँ सहरी स्वास्थ्य केन्द्र वार्ड नम्बर 2 मा काम गरिरहेको छु र यहाँ मसँग तीनटा औषधि छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
अनि सर, यो अहिले नेपालगञ्जमा यो हात्तीपाइले रोग विरुद्धको अभियान चलिरहेको अवस्था छ।
एकदम सही भन्नुभयो।
यसमा तपाईहरुले यो औषधि सेवन गराउँदै हुनुहुन्छ, यो अल्बेन्डाजोल हैन, तीन किसिमको औषधि।
हो, यो त्यही त म देखाइरहेको छु।
अनि यो औषधि के हिसाबले सेवन गराउनुहुन्छ? मान्छेको वेट लिएर कस्तो के हिसाबमा कि?
यो औषधि चाहिँ हाइटको हिसाबले खुवाउने हो।
हजुर, जसको हजुर ए
हाइट कसरी छ, हामीसँग चाहिँ एउटा मेजरिङ टेप छ, हाइट लिने फिता छ, त्यही हाइटको हिसाबले अब कुन हाइटमा पर्छ त्यो हाइटको हिसाबले यो तीन किसिमको औषधिहरू हामीले खुवाउने गरेका छौँ।
हजुर।
यो सुरुमा यो औषधि छ, यसले चाहिँ कमन औषधि हो कि यो नयाँ औषधि केही होइन। टाउकोमा जुम्रा पऱ्यो भने चलाउने औषधि यही हो, अनि हामीले लुटो भयो भने डाक्टरले चलाउने औषधि यही हो। त्यही भएर यो औषधि नयाँ भनेर धेरैले भनिरहेछन् ट्रायलको रूपमा, तर त्यस्तो आत्तिनु पर्दैन, नयाँ केही औषधि होइन यो। अनि अर्को यो डिइसी भन्ने छ, यो चाहिँ आइभरमेक्टिन भएको एमजी हेर्ने भने जम्मा 3 एमजी छ, सबभन्दा धेरै खाने भनेको 4 गोली हो, हाइट धेरै छ भने 4 गोली खायो भने यसमा 12 एमजी मात्रै हुन्छ।
अनि सर, मैले एउटा प्रश्न थपेँ, फिल्डमा प्रायः जसो मान्छेहरूले यो औषधि ट्रायलमा आएको भन्छन् हैन, त्यो के हो सर, यसको वास्तविकता भनिदिनुहोस् त।
त्यही कुरा म भनिरहेको छु। हो, मैले भने नि यो औषधि केमा मैले युज गर्ने भने एउटा चाहिँ हाम्रो शरीरमा चिलाउने लुटो भयो भने डाक्टरले चलाउने औषधि यही हो, अनि जुम्रा सुम्रा छ भने पनि यसले त्यसमा पनि राम्रो काम गर्छ।
हजुर
अनि अर्को यो डिइसी छ, यो आइभरमेक्टिन त मैले भनिसकेँ, यो डिइसी छ।
हजुर हजुर
यो डिइसी भनेको तपाईँको यो हाइड्रोसिल हुने बेला डाक्टरले चलाउने औषधि एउटा यो हो, 21 दिनसम्म प्रायः जसो चलाउने गरिन्छ।
हजुर।
अनि त्यो सँगसँगै इसिनोफिल हाम्रो रगतमा बढ्यो भने त्यसमा पनि चलाउने औषधि यही हो, नयाँ औषधि यो होइन।
भन्नाले नयाँ औषधि कुनै होइन। हजुर
अनि अर्को यो अल्बेन्डाजोल भन्ने औषधि छ।
हजुर।
यो औषधि चाहिँ हामीले 6-6 महिनामा स्कुलमा प्रत्येक बालबालिकाहरूले खुवाउँछौँ, स्टुडेन्टहरूले खुवाउँछौँ। सँगसँगै 5 वर्ष मुनिका विद्यालय नजाने हाम्रो यो बच्चाहरू हुन्छन्, 6 महिना 1 वर्ष पुगेका र 5 महिना मुनिकालाई सरकारले चाहिँ प्रत्येक टोल टोलमा घर घरमा गएर यो 6-6 महिनामा खुवाउने औषधि हो। त्यही भएर यो नयाँ औषधि केही होइन।
नयाँ औषधि होइन। अनि सर, एउटा क्वेसन अरू रेज हुन्छ कम्युनिटीमा गएर कि मैले त खाइसकेँ, म त धेरै भयो खान लागेको, अब मैले किन खानुपर्ने भन्छन् नि।
हो, एकदम सही कुरा गर्नुभयो सर। यो हामीले अहिले नेपालगञ्जमा 16औँचोटि खुवाउन लाग्छौँ।
हजुर
खासमा यो 6 वर्ष खुवाएपछि विभागबाट टोली आउँछ एउटा, उहाँहरूले चाहिँ रगत जाँच गर्नुहुन्छ। रगत जाँच गरिसकेपछि यो हात्तीपाइलेको परजीवी छन् कि छैनन् भनेर गर्ने जाँच हो त्यो। दिउँसो जाँच गर्नुहुन्छ, यदि दिउँसो चाहिँ हात्तीपाइलेको त्यस्तो परजीवीहरू देखियो भने राति फेरि 10 बजीतिर गएर ब्लड निकालेर चाहिँ मेसिनमा हेरेर चाहिँ जाँच गरिन्छ।
हजुर हजुर हजुर।
र त्यो जाँच गर्ने बेला हात्तीपाइलेको परजीवी देखियो भने खुवाउने हो, देखिएन भने स्टप हुने हो। तर हाम्रो यो नेपालगञ्जमा के छ भन्दाखेरि सबैले नखाइदिएर, सबैले खाइदियो भने त यो सर्वरोग हो, सकिने रोग हो। तर यो मच्छरको कारणले गर्दा सर्ने भएको कारणले गर्दा अब कोहीले खाने कोहीले नखाने, जसको कारणले गर्दा अब एकजनाले खायो अर्कोले खाएको छैन भने मच्छरले त उसलाई फेरि सार्ने भयो नि त। त्यसैको कारणले गर्दा अहिले हामी 16औँचोटि खुवाउन लाग्छौँ।
ए, यसको मतलब सबैजनाले यो औषधि खानुहोस् अनि रोगलाई भगाउनुहोस्,
एकदमै सबैजनाले भन्नाले अब नखाने ग्रुप मैले भने त्यो बाहेकको सबैले खान मिल्छ।
त्यो बाहेक सबैले खानु पर्यो हैन?
जस्तो कि 2 वर्ष मुनिको बच्चा भइगयो, त्यसपछि गर्भवती आमा, अनि सुत्केरी भएको 7 दिनको महिला, त्यसै गरी कोही अब यो मिर्गी भएको बिरामी हुन्छ नि, इपिलेप्सीवाला, उहाँहरूले खान मिल्दैन।
हजुर,
र मृगौलावाला बिरामी जो डायलिसिस गराइराख्नुपर्ने हुन्छ उहाँहरूले खान मिलेन।
खान मिलेन। हजुर,
त्यो बाहेक अरू सबैले खान मिल्छ।
त्यसो भए यो औषधि चाहिँ एकदम सुरक्षित छ, खानु पर्यो।
एकदमै सुरक्षित छ। विश्व स्वास्थ्य सङ्गठनले यसलाई चाहिँ सुरक्षित छ भनेर प्रमाणित गरेको औषधि हो। आजभोलि नेटको जमाना छ, युट्युबमा पनि हामीले सर्च गरेर हेर्न सक्छौँ यो औषधिको बारेमा।
अनि सँगसँगै यो हामी गुगलमा पनि सर्च गरेर हेर्न सक्छौँ। अब हामी यो मैले आफै खाएर देखाउन चाहन्छु तपाईँहरूलाई।
ल, अब सरले यहाँ सेवन गर्दै हुनुहुन्छ।
हो,
सरको हाइट अलिकति बढी नै छ, त्यही भएर उहाँले आफूलाई नाप्नु भएन।
मेरो हाइट हिसाबले मलाई यो चाहिँ चारवटा गोली पर्छ यसमा, चारवटा छ यो
तपाईँले यो कतिवटा गरे सर? चारवटा गोली होइन? तपाईँले चारवटा गोली आइभरमेक्टिन खाँदै हुनुहुन्छ नि?
चारवटा छ, हेर्नु यो चारवटा छ।
ल, आइभरमेक्टिन चारवटा उहाँ सरले हेर्नुहोस् खानुभयो। देखाइदिनु सर, मुखमा रहेछ। ए ल ल, सरबाट औषधि सेवन भइरहेछ है। त्यही भएर तपाईँहरू पनि खानुहोस्। घर दैलोमा आएका स्वास्थ्य कर्मीहरू घर घरको तपाईँ दैलो दैलोमा आउँदै हुनुहुन्छ, तपाईँहरू घरमा पसलमा जहाँ हुनुहुन्छ त्यहाँ खाइदिनुहोस्, एकदम सुरक्षित छ र एकदम तपाईँलाई खानुपर्छ, किनभने रोग बचाउनुको लागि, रोग नलागोस् भन्नको निम्ति यो औषधि खानुपर्छ। र एउटा क्वेसनमा सरले खाँदै हुनुहुन्छ, एउटा त्योसँगमा एउटा
यो औषधि छ, यो पनि मेरो हाइटले चारवटा जान्छ।
हस् हस् हस्। ल, अब सरले यो आइभरमेक्टिन खानुभयो, डिसी खानुभयो, अब अल्बेन्डाजोल खाने।
यो चाहिँ पानीसँगै खाने औषधि हो दुईटा।
हजुर हजुर
अब बाँकी यो एउटा अल्बेन्डाजोल छ,
हजुर।
यसले चाहिँ हल्का चुसेर खाने औषधि हो यो।
ए, चुसेर खाने, ल हस्। अनि सर एउटा क्वेसन गरेँ, म सोध्न चाहन्छु।
एकदमै भन्नुहोस्।
मान्छेहरूले भन्छ नि मलाई रोग लागेको छैन नि मैले किन खानु औषधि भन्छ नि त। मलाई केही भएकै छैन, मलाई केही भएकै छैन भएपछि त म खाइहाल्छु नि, अनि यो औषधि किन खानु पहिले भन्छ नि त। त्यसको बारेमा के भन्न चाहनुहुन्छ?
अब यस्तो छ कि यो चाहिँ सर्वरोग हो, हात्तीपाइले भनेको एक व्यक्तिबाट अर्को व्यक्तिमा मच्छरले सार्ने रोग हो।
सर्ने गर्छ, सार्ने गर्छ। हजुर
र यो जुन सर्ने अवधि छ, लक्षण देखा पर्ने, सर्ने भन्दा नि लक्षण जस्तो मलेरिया टाइफाइडमा अलिकति छिट्टै लक्षण देखिन्छ।
हजुर हजुर
टाइफाइडकै कुरा गर्ने भने 10 देखि 14 दिनमा उसलाई चाहिँ ज्वरो सोरो आउने, टाउको साउको दुख्ने समस्या हुन्छ।
हजुर। ए हजुर
त्यो अवधिमा उसलाई समस्या भयो भने त मान्छे उपचार खोज्छ नि त।
हजुर।
तर यसको कीटाणु के छ, लक्षण देखिनलाई, हात खुट्टा सुन्निनलाई अलिकति धेरै टाइम वर्षौँ लाग्न सक्छ।
धेरै टाइम लाग्छ, वर्षौँ लाग्छ। ए
अनि जसको कारणले गर्दा चाहिँ मान्छेहरूले अलिकति नेग्लिजेन्स गरिराख्छन् कि यसलाई।
यसको मतलब मान्छेले कीटाणु बोकेको हुन सक्छ तर लक्षण नदेखेको हुन सक्छ।
हो, सही भन्नुभयो। हाम्रो शरीरमा दुई किसिमको रसहरू बग्छ कि एउटा चाहिँ ब्लड हुन्छ, एउटा चाहिँ लिम्फ हुन्छ। यसले लिम्फ्याटिक सिस्टममा असर गर्ने हो।
हजुर।
र हाम्रो लिम्फ्याटिक सिस्टममा असर गर्ने कसरी गर्छ भन्दाखेरि हाम्रो शरीरमा जुन लिम्फहरू बग्छ यसको सङ्ख्यामा वृद्धि भयो भने जुन नली हुन्छ लिम्फ बग्ने, रगत जस्तै बग्ने जुन लिम्फ हुन्छ, त्यसको जुन जुन ठाउँमा यसले अवरोध गर्छ त्यो त्यो ठाउँमा चाहिँ यसको चाहिँ सुन्निने हुन्छ।
भन्नाले यो हजुर
जस्तो हात खुट्टा सुन्निने हुन्छ, अब छोरी मान्छेको, महिला मान्छेको स्तनहरू सुन्ने, केटा मान्छेको हाइड्रोसिलहरू हुने, त्यस्तो चाहिँ समस्याहरू ल्याउँछ। तर त्यो देखिनको लागि चाहिँ अलिकति समय लाग्छ, वर्षौँ लाग्छ।
भन्नाले यो औषधि सेवन गर्नुको दुईटा कारण, एउटा त तपाईँ रोग बोकेर पनि रोग नदेखेको हुनसक्छ, लक्षण नदेखेको हुनसक्छ, त्यसको लागि औषधि खानुहोस्, अथवा तपाईँ रोग नबोकेर पनि खानु पर्यो, किनभने तपाईँलाई पछि लाग्न सक्छ, पछि रोग प्रिभेन्सनको लागि, पहिले रोकथामको लागि।
सही भन्नुभयो। सर्न सक्छ, हो,
जस्तै बालबालिकाहरूलाई, नानी बाबुहरूलाई जन्मिने बित्तिकै खोप लगाउँछ नि, तिनीहरूलाई रोग लागेको हुँदैन,
सही भन्नुभयो, हो, एकदम सही कुरा गर्नुभयो। रोग लागेको हुँदैन नानी बाबुहरूलाई, तर पनि आमा बाबुलाई बचाउनको लागि, नहोस् भन्नको लागि पहिले खोप लगाउँछ।
तर बचाउनको लागि पहिले खोप लगाइन्छ नि, त्यसरी पनि यो हो।
त्यसरी चाहिँ यसले चाहिँ त्यही गर्छ, जस्तो अरूबाट जुन सर्ने जुन रोगहरूलाई अलिकति कम गर्छ कि।
ए हस्, thank you सर.
हामी हात्तीपाइले मात्रै हुँदैन कि पेटमा भएको विभिन्न किसिमका जुकाहरूलाई पनि यसले मार्ने काम गर्छ।
हजुर
कसैको अब स्क्याबिजको समस्या छ, लुडो सम्बन्धी समस्या छ, त्यो समस्यालाई पनि यसले कम गर्छ।
हजुर।
अनि सँगसँगै हो, अनि सँगसँगै मैले भने नि जुम्राको समस्या छ, टाउकोमा जुम्रा छ भने त्यसलाई पनि यो औषधिले राम्रो काम गर्छ।
भन्नाले मल्टिपल पर्पोज रहेछ यसको।
यो दुईटै औषधिले खायौँ भने सबै किसिमका जुन जुकाहरू हुन्छ यसलाई चाहिँ निर्मूल गर्नलाई चाहिँ सजिलो पार्छ।
ए ए हस् हस् त, thank you. उहाँ हुनुहुन्थ्यो हाम्रो आइतबारी सर, स्वास्थ्य संस्था प्रमुख। तपाईँहरू हेर्न सक्नुभयो, उहाँले औषधि चाहिँ सेवन गर्नुभयो, सुरक्षित छ, तपाईँको अगाडि सेवन गर्नुभयो र के के प्रश्नहरू रेज हुन्छ कम्युनिटीमा त्यसको पनि आन्सर एकदम राम्रोसँग दिनुभयो। र तपाईँहरू पनि घरमा तपाईँहरूको स्वास्थ्यकर्मी आएको बेला औषधि सेवन गरिदिनुहोस्। र यदि घरमा आउन छुट्नु भएको छ, यदि स्वास्थ्यकर्मी कुनै कारणवश घरमा आइपुगेनन् भने तपाईँ नजिकको स्वास्थ्य संस्थामा गएर औषधि सेवन अनिवार्य गर्नुहोला। हस्, धन्यवाद।